चाहिँ हामीले चाहिँ अब सहयोग स्वरूप 5000 प्रदान गरियो भनेर उल्लेख नै गरिरहेको छ। प्रशान्त पोखरेल भनेको चाहिँ मेरो कान्छो छोरो हो। मेरो भोइस युनिभर्स यो अन्तर्राष्ट्रिय गायन रियालिटी सोमा चाहिँ ऊ फाइनलसम्म पुगेर चौथो के उसले स्थान प्राप्त गर्यो र यसमा हाम्रो यस बुद्ध शान्तिको पानी पोखरेल कुलवंश प्रतिष्ठानले एकदमै ठुलो सहयोग गर्नुभएको छ। त्यसमा पनि विशेष गरी हाम्रो विष्णु सर धेरै खट्नु भएको छ। यस्तै हाम्रो उपाध्यक्ष धडेजी त अब हामीले एउटा यहाँनिर समिति नै बनाएको छौँ, प्रचार प्रसार समिति, त्यसमा उहाँ सचिव हुनु भएर उहाँले सहयोग गर्नुभयो। यसमा अब एकदमै म आभारी छु, अब यो यसको म ऋणी छु। त्यसले गर्दाखेरि अब हामीले अब भोलि यहाँ उजागर हुँदै गरेका प्रतिभाहरूलाई अब हिजो प्रशान्त पोखरेललाई जे जति भए पनि अब हाम्रो आर्थिक हैसियत अनुसार सानो भए पनि ठुलो भए पनि जस्तो भए पनि अब सहयोग भएको छ। अब हामीले यसलाई एकदमै ठुलो मानेका छौँ। त्यसले गर्दा भोलि आउने प्रतिभाहरूलाई पनि हामीले यसरी नै अब प्रोत्साहन गर्दै जानुपर्छ। र त्यो मात्रै नभएर भोलि अब हाम्रो पानी पोखरेल कुलवंश प्रतिष्ठान बुद्ध शान्तिमा जोडिएका बन्धुहरू त कोही अब आर्थिक हैसियत राम्रै भएका पनि हुनुहुन्छ, बाहिर गएर अब अस्ट्रेलिया अमेरिकातिर पनि बसेर अब कमाइ गरिराख्नु भएको छ। अब उहाँहरूलाई पनि जोडेर चाहिँ हामीले चाहिँ यसलाई कसरी कोष अगाडि कोष बढाउने होइन। अब उहाँहरूलाई त 2-4 डलर 5-10 20 डलर खर्च गर्नु त ठुलो कुरो हुँदैन। अब हामीलाई पो यहाँ सबै खेती किसानी गर्नेछौँ, अब जहिले अब आर्थिकको समस्या परिरहेको हुन्छ, त्यसले गर्दाखेरि यतातिर पनि हामीले ध्यान दियौँ। र मैले चाहिँ आज विशेष गरी अब यो अक्षय कोषमा म पनि अब जोडिएर यो 5000 जुन अब एउटा तोकिएको रकम रहेछ, त्यसलाई म आज हाम्रो यसै संस्थाका अध्यक्ष आदरणीय विष्णु पोखरेलज्यूलाई म हस्तान्तरण गर्दैछु। यो लिइदिनको लागि पनि म यहाँ अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु।
ल राम्रो।
र भोलिका दिनमा पनि अब हामीले अब अत्यन्तै हामी विपन्न वर्गभित्र पनि पर्ने बन्धुहरू पनि छौँ होइन। अब कसैलाई दुख बिमार हुन्छ, कसैलाई के हुन्छ, हामीले 500 1000 रुपियाँ कोही पनि अब प्रायः दिन नसक्ने मान्छे कोही पनि हुँदैन। त्यतिखेर चाहिँ त्यस्तो रकमहरू उठाएर उहाँहरूलाई पनि हामीले सहयोग गर्न सक्नुपर्छ। र अब यो जोडिने क्रममा चाहिँ अलिकति थोरै हाम्रो अब कम्युनिकेसन अलिकति कमी भएको हो कि के भएको हो, अब यसलाई कसरी हामी अगाडि बढाउन सक्छौँ, बढीभन्दा बढी दाजुभाइहरू चाहिँ अब कसरी हाम्रो अलिकति निकटता बढाउन सक्छौँ, त्यो विषयमा पनि समितिको ध्यान पुगोस् भन्दै मेरा भनाइहरू यहीँ आज अन्त्य गर्छु। सबैलाई फेरि बन्धुहरूलाई नमस्कार।
ल धन्यवाद तपाईँलाई।
धन्यवाद।